नमस्कार मित्रहरू, शुभ मङ्गलम। आज हामी धम्मपदको अर्को गाथामा जाउँ, जुन भगवानले जेतवनमा केही भिक्षुहरूलाई भन्नुभएको थियो। त्यसमा भन्नुभएको छ, न वाक्करणमत्तेन वर्णपोखरताय वा साधु रूपो नरो होति इसुकी मच्छरी सठो। र भन्नको अर्थ रहेछ, ईर्ष्या र मात्सर्ययुक्त सठ पुरुष वक्ता हुँदैमा अथवा रूपवान हुँदैमा असल भनिँदैन। कोही मान्छेले केही कुराहरू घोकेर सुनाउँदैमा भनाउँदैमा त्यसलाई असल भनेर लिन पनि सकिन्न। सबैको शुभ होस्, मङ्गल होस्, कल्याण होस्।